Cześć, dzień dobry, jestem Arpan Shrestha. Cześć, jestem Arpan Shrestha, witam was na moim kanale Nanu Babu Vlog। नमस्कार, जोजोलप्पा, तपाईहरु सबैजनालाई मेरो च्यानल नानु बाबु ब्लगमा welcome गर्न चाहन्छु है। अनि आजको भिडियो भन्नुपर्दाखेरि चाहिँ टिआरसी को बारेमा हो, जुन अहिले चाहिँ टिकटकतिर है, फेसबुकमा भयो अनि युट्युबमा भयो, अनि टिआरसी एक्सपायर भ्यालिड हुँदाखेरि पनि हामीले चाहिँ वर्क पर्मिट एक्सपायर भयो भने काम गर्नु पाउँदैनौँ भन्ने कुरा छ है, त्यो बारेमा अनि प्लस भिजा रेसियो बारेमा है, त्यो बारेमा चाहिँ आज भिडियो बनाउन गइरहेको छु। सुरुमा चाहिँ भिजा रेसियो बारेमा भनिहालेँ है। भिजा रेसियो भनेको चाहिँ अहिले पोल्यान्डको एकदम जिरो नै छ भन्दा पनि हुन्छ, किनभने अहिले धेरै मान्छेहरू रोमानिया, क्रोएसिया है, बुल्गेरियाहरूबाट त्यताबाट धेरै मान्छे आएको कारणले गर्दा अहिले पोल्यान्डमा चाहिँ एकदम धेरै मान्छेहरू छ। नेपालीहरू चाप भएको कारणले गर्दाखेरि चाहिँ अहिले अब बाहिरबाट चाहिँ मान्छे नल्याउने भन्ने कुरा भएको छ भने यहाँको जनताहरूले पनि आन्दोलन अस्ति अस्ति चाहिँ आन्दोलन गरिरहेको थियो है। अब मान्छे धेरै भयो, यो देश हाम्रो हो, विदेशीहरूको होइन, हामीले पनि यहाँ काम पाउन गाह्रो हुन थालिसक्यो भनेर त्यस्तो मागहरू उनीहरूले चाहिँ आन्दोलन गरेको कारणले गर्दाखेरि अहिले चाहिँ अब भिजा जतैबाट भए पनि आउनु ट्राई गर्नु भए पनि अहिले भिजा 0% नै भन्दा पनि हुन्छ है, भिजा नै लागेको छैन। र अहिलेसम्म अब कोही पनि सुनिएको छैन कि नेपालबाट भयो, दुबई, साउदी, कतार कतैबाट भिजा लगाएर आउनुभएको छ भनेर है। होला एका दुई अब नसुनिएको होला, तर पहिलाभन्दा चाहिँ धेरै एकदम कम भइसकेको छ भने अब अहिले भिजा लाग्ने सम्भावना नै छैन। तपाईँहरूले कसै कुनै पनि एजेन्टहरूले चाहिँ तपाईँहरूलाई एजेन्सीहरूले है कुनै ठाउँबाट प्रोसेस गर्दै हुनुहुन्छ भने तपाईँको 100% भिजा लाग्छ भनेर त्यसरी भनेको छ भने हजुरहरूले ट्राई नगर्नु होला, किनभने हजुरहरूको 1.5-2 लाख त्यतिकै पनि पैसा स्वाहा हुन्छ है। अब त्यसमाथि हजुरहरूले चाहिँ ऋण खोजेर गर्नुपर्ने हुन्छ। अब पर्सनल मनी छ र उनीहरूले 100% ग्यारेन्टी दिन्छ भने चाहिँ अब त्यही अनुसार उनीहरूले भने अनुसार गर्नु हुँदाखेरि हुन्छ भने अब ऋणहरू काटेर गर्दै हुनुहुन्छ भने चाहिँ त्यसरी चाहिँ नगर्नु होला। अनि आयो अब टिआरसीको बारेमा है। अब टिआरसी अहिले चाहिँ हुँदाखेरि पनि तपाईँको वर्क पर्मिट एक्सपायर भएको हुन्छ, काम गर्नु पाउँदैन जे भनेको छ है। तपाईँको हामीले यहाँ पाउने भनेको चाहिँ टिआरसी भनेको टेम्पोररी रेसिडेन्ट कार्ड हो, यहाँ अस्थायी कार्ड हो, निवासी हामी बस्नका लागि भनेर है। अनि साथै त्यसमा चाहिँ हामीले चाहिँ काम गर्दै गर्दाखेरि नै हाम्रो त्यो वर्क पर्मिट भनेर लागू भएको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो वर्क पर्मिट एक्सपायर हुन्छ भन्ने होइन। जस्तै तपाईँले एबिसी कम्पनीमा काम गर्नुभयो र एक्सवाइजेड कम्पनीमा जानुभयो काम गर्नलाई भने हजुरले यहाँबाट केस ट्रान्सफर नगरिकन जानुभएको छ है। एक्जाम्पल दिएको यो चाहिँ मैले, हजुरले वर्क पर्मिट ट्रान्सफर नगरिकन जानुभएको छ भने एक वर्षपछि तपाईँको त्यो वर्क पर्मिट एक्सपायर भयो भने हजुरले काम गर्नु पाउनु हुँदैन। जस्तै हजुरले यहाँ अब एबिसी कम्पनीबाट चाहिँ रिजाइन गरेर होइन, अब जब तपाईँले जहाँ फिङ्गर गर्नुभएको थियो त्यो ठाउँमा चाहिँ म यो कम्पनी छोडेर एक्सवाइजेड कम्पनीमा जाँदैछु भनेर तपाईँले त्यसरी एउटा चिठी लेख्नुपर्ने हुन्छ। त्यसरी चिठी लेखेर जानुभयो भने चाहिँ हजुरहरूले वर्क पर्मिट हुँदैन, तपाईँको टिआरसी भनेको नै वर्क पर्मिट हो है खासमा चाहिँ। त्यो कारणले गर्दाखेरि तपाईँले त्यसरी जानुभयो भने चाहिँ हजुरको जहिलेसम्म टिआरसीको भ्यालिड डेट छ तबसम्म हजुरहरूले काम गर्नु पाउनुहुन्छ है। अब कतिपयले चाहिँ अब यो टिकटकतिर सुनेको देखेको छु होइन, मेरो वर्क पर्मिट एक्सपायर भयो, टिआरसी हुँदाखेरि पनि मैले काम गर्न पाइनँ भनेर त्यसरी भन्नुभएको छ भने उहाँहरूले चाहिँ मेरो जहाँसम्म लाग्छ मेरो विचारमा है, अब उहाँहरूको के केसमा कसरी टिआरसी बनेको थियो होइन त्यो चाहिँ थाहा भएन मलाई, तर जहाँसम्म लाग्छ हामीले चाहिँ अब कम्पनीमा यहाँ काम गर्दाखेरि यही कम्पनीले हामीलाई वर्क पर्मिट प्रोभाइड गरेको हो, टिआरसी भएपछि काम गर्न पाइन्छ होइन। त्यसरी त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ कुनै पनि कम्पनी चेन्ज गर्दै हुनुहुन्छ भने एबिसी कम्पनी छोडेर एक्सवाइजेड कम्पनीमा जानुहुँदैछ भने चाहिँ सुरुमा तपाईँहरूले एउटा चिठी लेख्नुपर्ने हुन्छ इमिग्रेसनलाई। चिठी लेखिसकेपछि हजुरको केस ट्रान्सफर हुन्छ, अनि त्यो ट्रान्सफर भएपछि हजुरको त्यहाँ वर्क पर्मिट पर्दैन होइन। त्यही ट्रान्सफर अनुसार वर्क पर्मिट सुरुमा आउँछ। तपाईँको जति टिआरसीको भ्यालिड डेट छ त्यही अनुसारको नै हजुरको वर्क पर्मिट हुन्छ र टिआरसीको भ्यालिड सकिने बेलामा हजुरहरूले वर्क पर्मिट टिआरसी सरी फेरि टिआरसी सेकेन्ड टिआरसी एप्लाई गर्नुपर्ने हुन्छ है। अनि ढुक्क भएर बस्नु हुँदाखेरि हुन्छ। तपाईँहरूले टिआरसी चाहिँ जे होस् कम्पनी छोडेर जानु हुँदाखेरि चाहिँ हजुरहरूले केस ट्रान्सफर गर्नु होला। तपाईँलाई केस ट्रान्सफर गरेको लगभग पनि पैसा पे गर्नुपर्ने हुन्छ होइन। मिनिमम लाइक 300 टु 700 ज्लोतीसम्म चाहिँ हजुरहरूले यसको फी तपाईँले तिर्नुपर्ने हुन्छ। यो चाहिँ केस ट्रान्सफर गरे बापत अब सरकारी कार्यालयमा अब त्यो स्टिकरहरू के के लाउनु पर्ने हुन्छ होइन, त्यो त अब सबैलाई थाहा भइहाल्छ। त्यति चाहिँ चार्ज लाग्छ। आजलाई यो छोटो मिठो भिडियो बनाऊ यति नै भन्दै बिदा माग्न चाहन्छु। Bye bye.